ल ल ल ल ल ल नमस्कार।
भनिसकेँ मैले, आउनु होला। हेलो आदरणीय साथीहरू, हाम्रो प्रमुख अतिथिको आगमन भइसकेको छ। त्यसै गरी हाम्रो अतिथिहरू पनि आउनु भएको छ। अब हाम्रो कार्यक्रम सुरु नै हुन लागिराखेको छ। साथीहरू चाहिँ अझै आउने क्रम जारी छ। प्रिय साथीहरू, म आजको यो ऐतिहासिक कार्यक्रमको चाहिँ कार्यक्रम सञ्चालकको लागि चाहिँ म यहाँहरूबाट अनुमति चाहन्छु। यहाँ आदरणीय साथीहरू, आज हामी एसएलसी ब्याच 2037 को तत्कालीन हामी विद्यार्थीहरू र टिचरहरूको सम्झनामा हामी चाहिँ आजको ऐतिहासिक कार्यक्रम सम्पन्न गर्न गइराखेका छौँ। र यहाँ धेरै आज हामी एकदमै पहिला जस्तो होइन, अहिले एकदमै छोटकरीमा हामीले चाहिँ कार्यक्रम छोटकरीमा चाहिँ एकदमै राम्रो किसिमले चाहिँ वातावरण सिर्जना गरेर छोटो समयमा सबैलाई चाहिँ मनपर्ने खालको वातावरण बनाएर हामीले चाहिँ छोटोभन्दा छोटो कार्यक्रम राखेर नितान्त हामीले आयोजना गरेको आफ्ना प्रिय साथीहरूको एक आपसमा माया साट्न र हामीलाई चाहिँ पढाउने गुरुहरूलाई कमसेकम गुरुहरूसँगको हाम्रो सम्पर्क विहीन भएको झन्डै 44 वर्ष लामो भइसकेको रहेछ। यो 44 वर्षको अन्तरालमा भए पनि हाम्रो गुरुहरू कसरी बस्नुभएको छ, कस्तो हुनुभएको छ, यी आदि इत्यादि कारणले चाहिँ हामीलाई छटपटी भएको हुनाले हामीले चाहिँ विशेष गरी आजको कार्यक्रम चाहिँ हामीले चाहिँ आयोजना गरेको हौँ। हाम्रो कार्यक्रमलाई चाहिँ यहाँले सहस्र स्वीकारेको कुरा चाहिँ हामीलाई सर्वविदितै छ। र म अब आजको यो कार्यक्रम चाहिँ सञ्चालन गर्न चाहन्छु। जस्तै हामीले चाहिँ अब यो कार्यक्रम सञ्चालनको लागि यहाँलाई थाहा नै छ, कार्यक्रम जुनसुकै कार्यक्रम सञ्चालन गर्दाखेरि पनि अध्यक्षको आवश्यकता पर्ने हुनाले यस आजको ऐतिहासिक कार्यक्रम एसएलसी 2037 को ब्याजको चाहिँ यो जुन पुनर्मिलन कार्यक्रमको समारोहको चाहिँ आफ्नो अध्यक्षको आतिथ्यता ग्रहण गरिदिनु हुन हाम्रा ज्येष्ठ साथी झलक शर्मालाई म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सभापतिज्यू। हामी चाहिँ आसन ग्रहणकै क्रममा हाम्रा चाहिँ मुटुका धड्कन हामीलाई तत्कालीन अवस्थामा हामीलाई पढाउने गुरु हाम्रो धरोहर नारायण माध्यमिक विद्यालयका त्यति बेलाको चाहिँ तत्कालीन चाहिँ प्रिन्सिपल सर्ज गुरु हाम्रो प्राध्यापक मोती प्रसाद शर्माजीलाई मञ्चमा आइ आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। तालीद्वारा स्वागत गरिदिनु होला। धन्यवाद। धन्यवाद प्रमुख अतिथिज्यू। तत्कालीन हामीलाई शिक्षा प्रदान गर्नुहुने महान व्यक्तित्व हुनुहुन्छ। उहाँले
छिटो आउनु न, कार्यक्रम सुरु भयो। तपाईँ अतिथि गर्ने भनेको के
हामीलाई थाहा छ, हाम्रा गुरुहरूप्रति हामीले धेरै लामो समय प्रतीक्षा गरेर हाम्रा गुरुहरूलाई आज चाहिँ आफ्नो नजिकमा राख्न पाएका छौँ।
छिटो आउनु हो, चाँडो आउनु त यहाँ तपाईँ अतिथि।
त्यसैले म चाहिँ हाम्रा विशिष्ट अतिथि कुल प्रसाद शर्माजीलाई मठमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। फेरि पनि विशिष्ट अतिथिकै रूपमा हाम्रा सामाजिक व्यक्तित्व र हाम्रा तत्कालीन हाम्रा प्रिय गुरु पृथ्वीनारायण शर्मालाई आफ्नो आसन ग्रहणको लागि चाहिँ मठमा आह्वान गर्न चाहन्छु। धन्यवाद। हामीले ग्रहण गराउन सक्छौँ, पाइन्छ जस्तो लागेको थियो। हामी धेरै सम्पर्कमा पनि थियौँ, आउँछु सकभर आउँछौँ पनि भन्नुभएको थियो। आदरणीय गुरु कोरस प्रसाद रेग्मी आज उहाँ आउनु भएन। त्यसै गरी आदरणीय गुरु इन्दुबम मल्ल हुनुहुन्छ, उहाँलाई पनि हामीले चाहिँ सम्पर्क गरेका थियौँ, उहाँ पनि आज आउनु भएन। आदरणीय गुरु भगवती प्रसाद नेवार हुनुहुन्छ, हामीले उहाँलाई पटक पटक चाहिँ सम्पर्क गरेका थियौँ, उहाँ पनि अब विशेष कारणले कसरी आउन सक्नु भएन, सायद आउँदै पो हुनुहुन्छ कि। धन्यवाद। अब म चाहिँ विशिष्ट अतिथिको कारण विशिष्ट अतिथिको चाहिँ आसन ग्रहण भइसकेको छ। म अतिथिहरूको चाहिँ आसन ग्रहण गर्ने चाहिँ अनुमति चाहन्छु। त्यसै गरी हाम्रा स्वर्गीय साथी खगेन्द्र प्रसाद रिजालकी धर्मपत्नी मिना रिमाललाई आसन ग्रहणको लागि मञ्चमा आउनुभएको छ। हाम्रा गुरु तुलसीनाथ
सुपुत्र गोविन्द ढकाल
ढकालका सुपुत्र गोविन्द ढकालजीलाई चाहिँ मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। धन्यवाद गोविन्दजी। सुपुत्री आउनुभएको कुरा छ हो।
आइपुग्नु रहेछ, आउनुभयो।
तत्कालीन साथी
पुण्यबहादुर पनि आउनुभएको छैन, उसको गर्नु राजेन्द्र विक्रम शाहीको धर्मपत्नी।
धन्यवाद। राजेन्द्र विक्रम शाहीको धर्मपत्नी जमुना शाही आसन ग्रहणको लागि मैले अनुरोध गरेँ, मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला।
हजुर कमल गिरीको मेडम हो।
आउँदैछ है एकैछिन। स्वर्गीय विष्णु प्रसाद श्रेष्ठको प्रतिनिधि उहाँको बुवा आउनुभएको छ क्या, शान्तिनारायण श्रेष्ठजीलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। म आसन ग्रहणकै क्रममा छु। हाम्रो चाहिँ प्रतिनिधि आउनु भएको छ अरे, तल लिन जानुभएको छ। बहादुर गुरुङको प्रतिनिधि कोही आउनुभएको छ? तत्कालीन हाम्रा चाहिँ साथी इन्द्रबहादुर गुरुङको दाजु आउनुभएको रहेछ, उहाँ श्रद्धेय दाजुलाई चाहिँ इन्द्रबहादुर गुरुङलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गरेँ। तत्कालीन साथी किरणदेवी शर्माको आफ्नी छोरी सुस्मिता शर्मा चाहिँ आउनुभएको छ अरे, म उहाँलाई चाहिँ आसन ग्रहणको लागि मञ्चमा चाहिँ आह्वान गरेँ, कृपया मञ्चमा आइदिनु होला। सुस्मिता
यतै जानु। काठमाडौँमा त्यो कृष्ण छैन।
श्रद्धेय साथीहरू जति पनि आउनुभएको छ, हाम्रा चाहिँ साथीहरू र देश विदेशमा जहाँ चाहिँ रहनुहुने लाइभमा हुने उहाँहरूले चाहिँ हाम्रो प्रतीक्षा गरिराख्नु भएको छ। सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन साथीहरूलाई मैले अनुरोध गरेँ। अब हामी चाहिँ आसन ग्रहणपछि हाम्रो कार्यक्रम छ, अतिथिको सम्मान कार्यक्रम छ।
अतिथिको सम्मान कार्यक्रम अनुसार चाहिँ प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई खादा टीका लगाएर स्वागत गरिदिनु हुन हामीले यहाँ चाहिँ साथीहरूको नाम टिपाएका छौँ। श्रेष्ठ जोशीलाई टीका लगाउन, साथी राजकुमारी जोशीलाई टीका लगाइदिनु हुन प्रमुख अतिथिलाई मैले निवेदन गरेँ। त्यसै गरी हुन र सहयोग गरिदिनु हुन चाहिँ अम्बिका गुरुङलाई मैले निवेदन गरेँ। एकछिन स्वागत कार्यक्रम चाहिँ प्रमुख अतिथि सम्पन्न गरेका छौँ। मैले हाम्रो साथीहरूलाई एउटा सोध्न चाहेँ, कुरा थियो म पछि फेरि भाडा लगाउने कार्यक्रम थियो, त्यसलाई मैले अन्य कार्यक्रममा चाहिँ प्रिय साथीहरू, आजको हाम्रो यो कार्यक्रम अनुसार अब हामीले एसएलसी ब्याच 2037 र 37मा पाल्नु स्वागतबाट चाहिँ नारायण प्रसाद श्रेष्ठजीलाई म मञ्चमा नियुक्त।
दर्शक दयाराम सर, आजको यस श्री नारायण माध्यमिक विद्यालय एसएलसी ब्याच 2037 र तत्कालीन गुरुवर्ग एवं समकक्षी साथीहरूको पुनर्मिलन कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो क्लासका ज्येष्ठ तथा हाम्रो यस ग्रुपको अध्यक्ष श्री झलक शर्माज्यू, यस पुनर्मिलन कार्यक्रममा आफ्नो अमूल्य समय दिई उपस्थित हुनुभएका हाम्रा आदरणीय हेड सर श्री मोती प्रसाद शर्माज्यू, आदरणीय सर श्री कुलप्रसाद पाध्यायज्यू सर, आदरणीय सर पृथ्वीनारायण शर्माज्यू, आदरणीय विशिष्ट साहित्यकार श्री शान्तिनारायण श्रेष्ठज्यू, यस पुनर्मिलन कार्यक्रम सफल बनाउनको लागि अहोरात्र खटिनुभएका साथीहरू र यहाँ आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएका सम्पूर्ण साथी सङ्गीहरूको साथै यहाँ उपस्थित हुनुभएका हाम्रा ब्याचका दिवंगत हुनुभएका परिवारप्रति यस पुनर्मिलन कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार एवं नमन गर्दै आजको यस कार्यक्रममा हृदयदेखि नै स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। हामीलाई विषय पढाउनु भएको स्वर्गीय तुलसीनाथ ढकाल गुरुप्रति स्वर्गमा बासको कामना गर्दै श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र हाम्रो केही दिवंगत हुनुभएका साथीहरूप्रति पनि स्वर्गमा बासको कामना गर्दै श्रद्धा सुमन अर्पण गर्दछु र उहाँहरूको परिवारप्रति हाम्रो यस एसएलसी ब्याचका साथीहरूको तर्फबाट सहानुभूति प्रकट गर्न चाहन्छु। आजको यस कार्यक्रममा देश विदेशमा रहनुभएका साथीहरू उपस्थित हुने इच्छा हुँदाहुँदै पनि यहाँ आउन नसकेको कारण फेसबुकको मेसेन्जर ग्रुपबाट नै यस पुनर्मिलन कार्यक्रमको सफलताको शुभकामना व्यक्त गरिरहनु भएको जानकारी गराउँछु। उहाँहरूप्रति पनि धेरै धेरै सम्झना एवं माया व्यक्त गर्दछु। धवलागिरी अञ्चलको द्वार मुक्तिनाथ जाने मेन बाटो पर्वत जिल्लाको सुन्दर नगरी कुस्माको मुटुमा अवस्थित हाम्रो यस श्री नारायण माध्यमिक विद्यालयको पूर्वमा सुवा सुवा गर्दै बगिरहेको मोदी खोला, पश्चिममा बगेकी छन् विश्वमा नै नपाउने शालिग्राम शिलाको खानी भएकी सुनखानी भएकी कालीगङ्गा नदी उत्तरमा दुर्लुङ भूमिथान र सुसाइरहने सल्लाघारीले भरिएको सल्यान डाँडा र काली र दक्षिणमा कालीगङ्गा र मोदी खोलाको सङ्गम स्थल मोदीबेनी धामका साथै भगवान पार्वती माताको जन्मस्थान पाङको काखमा श्री भगवान शिवको प्रतिमूर्ति श्री गुप्तेश्वर महादेव गुफा र बन्न लागिरहेको शिव पार्वतीको विशाल मूर्तिका साथै यस ठाउँमा विभिन्न शिवालय मन्दिर, नारायणथान मन्दिर, श्री खटेश्वर महादेव मन्दिर, श्री भीमसेन मन्दिर, श्री कृष्ण मन्दिर, श्री भगवती मन्दिर र विभिन्न देवदेवीका मठ मन्दिरहरू भएको र प्राकृतिक सौन्दर्यले भरिएको र आधुनिकताले पनि भरिएको कालीगण्डकी र मोदी खोलामा निर्मित विश्वकै अग्ला तथा लामा पुलहरूको सहरका साथै बन्जी जम्प, यान्त्रिक पुल इत्यादिले भरिएको यस क्षेत्रमा अवस्थित सरस्वतीको खानी श्री नारायण माध्यमिक विद्यालयमा पढ्न पाउनु हामी भाग्यमानी ठान्दछौँ, जहाँ हामी जस्ता हजारौँ विद्यार्थीहरू अध्ययन गरी आफ्नो आफ्नो कर्म गर्नको लागि विश्वभरिका देशहरूमा छरिरहेका छौँ। विगतको सम्झनाको झल्को आउँदा यस श्री नारायण माध्यमिक विद्यालयमा अध्ययन गर्नको लागि भनेर अति नै दुःख गरी उकाली ओह्राली गर्दै कोही दुर्लुङबाट, कोही पाङ खुरकोटबाट, कोही चुहाबाट, कोही ग्यादी, कोही कैया बलेवा र अन्य ठाउँबाट एक डेढ घन्टाको पैदल हिँडेर आउने जाने गरेको सम्झना ताजै छ। त्यस्तै हाम्रा आदरणीय गुरुहरू पनि एक डेढ घन्टा टाढा टाढाबाट आएर हामीलाई शिक्षा दीक्षा दिनुभएको सम्झना ताजै छ। अहिले यसो हेर्दा त इतिहासै भइसकेछ। अब अर्को प्रसङ्गतर्फ हाम्रो यस श्री नारायण माध्यमिक विद्यालयमा अध्ययन गरेर 2037 सालमा एसएलसी दिएका विद्यार्थीहरूको पुनर्मिलन गर्ने अवधारणा ल्याई 67 जना समकक्षी साथी सङ्गीहरूको फोटो हामीलाई शिक्षा दीक्षा दिनुभएका आदरणीय गुरुहरू 7 जना र फेसबुकको मेसेन्जर ग्रुपमा 45 जना जोडिन सफल भएका छौँ। यस कार्यको लागि विशेष पहल गर्ने समकक्षी साथीहरू ज्ञानबहादुर भण्डारीजी, गोपालराज श्रेष्ठजी, दयाराम पौडेलजी लगायत साथ सहयोग सब गर्ने सम्पूर्ण साथी सङ्घीहरूप्रति यस 2037 एसएलसी पुनर्मिलन ग्रुप आभार व्यक्त गर्दछ। कुनै पनि काम गर्नको लागि अर्थको महत्त्व हुने हुँदा साथीहरूको सल्लाहबाट 2081 साल पौष 29 गते बसेको पुनर्मिलन बैठकबाट सम्पूर्ण साथीहरूबाट रकम उठाउनको लागि गरिमा विकास ब्याङ्कमा 3 जनाको नाममा ब्याङ्क एकाउन्ट खोलेको र सबै साथी सङ्घीहरूले आफूले सके जति रकम स्वस्फूर्त रूपमा रकम जम्मा भइरहेको जानकारी गराउन चाहन्छु। उक्त जम्मा भएको रकमबाट आजको यस विशेष कार्यक्रममा जति खर्च हुन्छ यस सञ्चित कोषबाट नै हुनेछ र केही रकम हामी अध्ययन गरेको हामीलाई शिक्षा दीक्षा दिई आज यो स्थितिसम्म पुर्याएको विद्याको खानी श्री सरस्वतीको वास भएको श्री नारायण माध्यमिक विद्यालयमा अक्षय कोष र स्थापना गर्ने र अरू बाँकी रहेको रकम आउँदा वर्षहरूको लागि राख्ने लक्ष्य लिएको छ, जो आजको यस भव्य र सभ्य कार्यक्रमबाट नै सल्लाह गरेर निर्धारण गरिनेछ। साथी सङ्गीहरू, आज भइरहेको यस पुनर्मिलन कार्यक्रममा हामीलाई शिक्षा दीक्षा दिनुभएका आदरणीय गुरुज्यूहरूलाई हामीले तयार पारेको मायाको चिनो र सम्मान, हाम्रो सहपाठी साथी सङ्घीहरूलाई मायाको चिनो र सम्मान, जो आज हामी माझ नहुनुभएका स्वर्गीय साथीहरूको परिवारलाई पनि मायाको चिनो र सम्मान गर्ने र यस आजको कार्यक्रम भव्य र सभ्य र मनोरञ्जनात्मक बनाउनको लागि विद्यार्थी भाइ बहिनीहरूको नाचगान गर्ने कार्यक्रम पनि भएको हुँदा यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय गुरुज्यूहरू, साथीहरू, अन्य उपस्थित महानुभावहरू धैर्यधारणा गरी बसिरहनको लागि आग्रह गर्दछु। पुनः यहाँ उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्दै मेरो सानो मन्तव्य यहीँ विसर्जन गर्ने अनुमति चाहन्छु। कहीँ कतै गल्ती भएमा माफ माग्न चाहन्छु। धन्यवाद।
जितेको मान्छेको मात्रै।
प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई स्वागतद्वारा चाहिँ प्रस्तुत गरेर जानुभयो। म उहाँलाई धन्यवाद दिन चाहन्छु। अब पानसमा बत्ती बाली गरिमामय समारोहको उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि आदरणीय गुरु मोती प्रसाद शर्माज्यूलाई म हार्दिक अनुरोध गर्छु र यस्तै सहयोग गरिदिनु हुन लीलाधर चपाई हुनुहुन्थ्यो। उहाँ धेरै लामो समय भयो हाम्रो र उहाँ लीलाधरजीको आफ्नै भाइ ओमप्रसाद चपागाईजी आउनुभएको छ।
माइक मिलाउनु भाइ।
म उहाँलाई चाहिँ अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ र उहाँलाई चाहिँ मञ्चमा आह्वान गरेँ। तुलसीनाथ ढकालज्यू लगायत हाम्रा प्रिय साथीहरू, स्वर्गीय साथीहरूको सम्झनामा हामीले चाहिँ 1 मिनट मौन धारणको
राष्ट्रिय गान गर्नु।
राष्ट्रिय गान छ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। साथीहरूको सम्झनामा 1 मिनट मौन धारणको कार्यक्रम छ र धन्यवाद। सम्मानमा नृत्य कार्यक्रम भएको हुनाले प्रस्तुति गरिदिनु हुन आदर्श माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ म निवेदन गर्दछु। त्यसै गरी र शिक्षिका विपना थापालाई म आग्रह गर्न चाहन्छु।
ब्याच 2037 का प्रिय साथी, 37 का हाम्रा साथी तथा यस कार्यक्रमका संयोजक ज्ञानबहादुर भण्डारीजीलाई आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु। ज्ञानबहादुर भण्डारी।
उद्घोषकज्यू, मैले आसन ग्रहणलाई जोड्न चाहे। पत्रकार महासङ्घ पर्वतका अध्यक्ष श्री लक्ष्मण सापकोटाज्यूलाई आफ्नो आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै पत्रकार गणेश पौडेलजीलाई स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। विशिष्ट अतिथि लगायत सम्पूर्ण उपस्थितजनहरूमा मेरो प्रातःकालीन नमस्कार तथा अभिवादन टक्राउन चाहन्छु। श्री नारायण माध्यमिक विद्यालय कुस्मा पर्वत 2037 सालका एसएलसी ब्याज विद्यालयको अभिलेख अनुसार 13औं एसएलसी ब्याजका हामी सहकर्मी तथा समकक्षी साथीहरू समकालीन आदरणीय गुरुहरूको पहिलो पुनर्मिलन तथा भेटघाट कार्यक्रमको म संयोजक ज्ञानबहादुर भण्डारीको यो सानो प्रतिवेदन 2081। आदरणीय अध्यक्ष महोदय, यस पुनर्मिलन कार्यक्रमका प्रमुख अतिथि आदरणीय गुरु श्री मधुप्रसाद शर्माज्यू, मैले सम्झनै पर्छ। विशिष्ट अतिथि आदरणीय गुरु श्री कोशप्रसाद रेग्मीज्यू, विशिष्ट अतिथि आदरणीय गुरु श्री कुलप्रसाद उपाध्यायज्यू, विशिष्ट अतिथि आदरणीय गुरु श्री पृथ्वीनारायण शर्माज्यू, विशिष्ट अतिथि आदरणीय गुरु म्याडम श्री इन्दुबम मल्लज्यू र विशिष्ट अतिथि आदरणीय गुरु भगवती प्रसाद नेवारज्यूप्रति प्रणाम गर्न चाहन्छु, साष्टाङ्ग दण्डवत ढोक गर्न चाहन्छु। अतिथि स्वर्गीय तुलसीनाथ ढकालजीका सुपुत्र गोविन्द ढकाल जीडीज्यूलाई सम्झना शर्माज्यू, स्वर्गीय खगेन्द्र रिमालकी धर्मपत्नी मिना रिमालज्यू, स्वर्गीय साथी चिरञ्जीवी शर्माकी सुपुत्री सुस्मिता शर्माज्यू, स्वर्गीय साथी पुण्यबहादुर छेत्रीका सुपुत्र विकास छेत्रीज्यू, स्वर्गीय साथी राजेन्द्र विक्रम साईकी धर्मपत्नी जमुना साईज्यू, स्वर्गीय साथी विष्णुप्रसाद श्रेष्ठका बुबा शान्तिनारायण श्रेष्ठज्यू र स्वर्गीय साथी कमला गिरीको धर्मपत्नी भर्खरै मलाई फोन गर्नुभएको थियो, म नयाँ पुल आइपुगेँ चितवनबाट। म हाम्रो काठमाडौँदेखि पाल्नुहुने हाम्रो नारायण प्रसाद श्रेष्ठकी धर्मपत्नीज्यू, हाम्रो गोपाल राज श्रेष्ठकी धर्मपत्नीज्यू मैले देखाएकी छु र हाम्रो हराइरहनुभएका शोभराज रेग्मीज्यूकी धर्मपत्नी आउनुभएको छ, उहाँहरूलाई सम्झन चाहन्छु। श्री यस आदरणीय गुरु आजका प्रमुख अतिथिकी सुपुत्री श्री ममता गिरीज्यू, प्रोग्राम टिमका सर म्याडम बाबु नानीहरू, उपस्थित मेरा प्रिय सम्पूर्ण आयोजक साथीहरूप्रति धेरै धेरै माया सम्झनाको साथमा उपस्थित सबैमा हार्दिक नमस्कार टक्राउन चाहन्छु र पत्रकार द्वय हाम्रो गणेश सर र लक्ष्मण सापकोटाज्यूलाई पनि सम्झन चाहन्छु। पुनः एकसाथ पुनर्मिलन गर्न पाउँदा हर्ष विभोर भएको छु। सर्वप्रथम त हामीले गुमाइसकेका आदरणीय गुरु स्वर्गीय तुलसीनाथ ढकाल तथा ज्ञात अज्ञात गुरुवर्ग तथा हाम्रो ब्याजका होनहार विद्यार्थी स्वर्गीय खगेन्द्र रिमाल लगायत स्वर्गीय साथीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै उहाँहरूको परिवारप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। हाम्रो एसएलसी ब्याजको एकजना साथी लीलाधर चापागाई विगत 40 वर्षदेखि हराइरहनु भएको रहेछ। यदि कहीँ कतै जीवित भएमा सम्पर्कमा आउनको लागि अनुरोध गर्दछु। अर्को एकजना साथी शोभराज रेग्मी 2052 सालदेखि नै लडेर स्पाइनल इन्जुरीले बिस्तारामा हुँदो रहेछ। उहाँको ढाडदेखिको तलको शरीरको भाग नचल्ने रहेछ। मित्रको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। म खुसीले हर्ष विभोर भएर होला मेरो भनाइ कहाँबाट सुरु गरौँ झैँ भइरहेको छ। म एउटा हिन्दी गीतबाट सुरु गर्ने अनुमति चाहन्छु, जो नेपाली सिङ्गर उदित नारायण झाले गाउनुभएको थियो। फिल्मको नाम थियो कयामत से कयामत तक।
दोस्तों, सबसे पहले तो शुक्रिया सेकंड ईयर स्टूडेंट्स का, जिन्होंने हम फाइनल ईयर स्टूडेंट्स के लिए आज ये शानदार पार्टी दी है। Thanks a lot. We miss you. हमारे लिए कॉलेज का ये आखिरी दिन है और मैं जानता हूं कि आने वाली जिंदगी के लिए सभी ने कुछ न कुछ सोच रखा है, लेकिन मैंने अपने लिए कुछ नहीं सोचा है। और आज मुझे बार बार एक ही ख्याल आ रहा है।
पापा कहते हैं बड़ा नाम करेगा, बेटा हमारा ऐसा काम करेगा, मगर ये तो कोई न जाने कि मेरी मंजिल है कहाँ। पापा कहते हैं बड़ा नाम करेगा, बेटा हमारा ऐसा काम करेगा, मगर ये तो कोई न जाने कि मेरी मंजिल है कहाँ। पापा कहते हैं बड़ा नाम करेगा।
भने चाहिँ हाम्रो बुबा आमा र गुरुहरूले स्कुल वा कलेजबाट निस्केपछि दुनियाँमा राम्रो नाम दाम कमाओस्, डाक्टर इन्जिनियर बनोस्, बिजनेस व्यापारमा प्रगति गरोस् भन्ने अभिलाषा पाल्नुभएको हुन्छ। हामीहरू पनि लगभग गन्तव्यविहीन मन्जिलविहीन भएर 2037 साल चैत 26 गते अन्तिम परीक्षा दिएर नारायण माविको प्राङ्गणबाट बिदा भएका हौँ। यो बिचको समयमा हामी पनि कोही इन्जिनियर बन्यौँ, कोही शिक्षक भयौँ, कोही सेनामा गयौँ, कोही निजामती कर्मचारी भयौँ, कसैले व्यापार व्यवसाय गऱ्यौँ, कोही खेती किसानी गऱ्यौँ, केही न केही गऱ्यौँ। तर आज हामी सबै साथीहरू उमेरले 6 दशक काटिसकेर अवकाश जिन्दगी बिताउँदै विद्यार्थी र जवानीको सम्झनालाई पुनर्ताजगी गर्न, पुनर्मिलन गर्न लागिरहेका छौँ। यो भेटघाट हाम्रा आदरणीय गुरुहरूको समउपस्थितिमा हाम्रो विद्यार्थी साथीहरूको लागि सौभाग्य हो, अनमोल खजाना हो। अझै पनि जुवारीजी, ललितमानजी, दीपकजीहरू 9 जना साथीहरू आफ्नो कर्मभूमि बेलायतमा हुनुहुन्छ। एकजना साथी आफ्नो कर्मभूमि सूर्यकुमारी जोशी अमेरिकामा हुनुहुन्छ। 2 जना साथी आफ्नो कर्मभूमि भारतमा हुनुहुँदो रहेछ। बाँकी साथीहरू नेपालमै भिन्न भिन्न भूगोलमा बस्ने रहेछौँ। अब म साथीहरूको पुनर्मिलन तथा भेटघाट गर्ने विचारको बारेमा थोरै भन्न चाहन्छु। बेलायतमा 14 सेप्टेम्बरमा हाम्रो साथी दीपक कुमार जोशीको छोराको विवाह भोज रहेछ। मेरो भाइ पनि उतै भएकोले भोजमा गएका रहेछन् र मेरो भाइको क्लासमेट साथीहरूसँग भेट भएछ। एक दुईजना साथीले जिज्ञासा लिएर मेरो फोन नम्बर लिनुभएछ, तिम्रो दाइ छन् कि कता छन् कि छन् कि छैन। मलाई भाइले सबै कुरा बताए र युकेमा भएको साथीसँग कुराकानी भयो, दुःख सुख सेयर गऱ्यौँ। तब मलाई लाग्यो साथीको याद त सबैजनालाई साथीलाई आउँदो रहेछ। पुनर्मिलन कार्यक्रमको आयोजना गर्ने विचार आयो। पहिला मैले गोपाल राज श्रेष्ठलाई बताएँ, फेरि दुवैजना साथी भएर श्री नारायण माविबाट एसएलसी लेदर सिट ल्यायौँ र दयारामजीसँग भेटेर तीनजनाले सल्लाह गऱ्यौँ र 9-10 कक्षामा सँगै पढेका विभिन्न कारणवश एसएलसी दिन नपाउनुभएका साथीहरूलाई पनि पुनर्मिलन कार्यक्रममा समावेश गर्ने निधो गऱ्यौँ। भेट्ने साथीहरूलाई पहिला मौखिक भन्यौँ। भेटेका साथीहरूको उत्साहपूर्ण विचार देखेर हामीलाई अझै हौसला बढ्यो। लगभग एक महिना लगाएर 67 जना साथी र 7 जना आदरणीय गुरुहरूको सम्पर्क नम्बर सङ्कलन गऱ्यौँ। साथीहरूसँग कुरा गऱ्यौँ, अझै हौसला दोगुना भयो। अनि पुनर्मिलनको चिनो बनाउनुपर्छ भनेर सबैको फोटो सङ्कलनको साथै साथ 29 पौषमा नजिकमा भएका साथीहरूसहितको भेला बोलायौँ। हामी 29 जना साथीहरू भेला भएर यसै हलमा भेटघाट गऱ्यौँ, भावना साट्यौँ, भलाकुसारी गऱ्यौँ। यो भेलाले लगभग मूर्त रूप ग्रहण गर्यो। लगभग 1.5-2 महिनाको फोटो सङ्कलनपछि पुनर्मिलनको चिनो तयार गर्न सफल भयौँ, जो आज 7 जना आदरणीय गुरुजी र 67 जना हामी समकक्षी साथीहरूलाई एउटै मालामा उनी पुनर्मिलनको चिनो बनाएका छौँ। आदरणीय अध्यक्षज्यू, अब म पुनर्मिलनको उद्देश्यप्रति थोरै प्रकाश पार्न चाहन्छु। मैले पुनः निवेदन गरेँ, हामी नजिक भूगोलमा भएका साथीहरू यसै हलमा उपस्थित भएर 5 निर्णय गरेका थियौँ। पुनर्मिलन कार्यक्रम फागुन 10 गते भव्यताको साथ मनाउने, समकालीन आदरणीय गुरुहरूको पहिचान गरी सम्मान गर्ने, स्वर्गीय तुलसी गुरु तथा हाम्रा 7 जना स्वर्गीय साथीहरूको म्याडम तथा अभिभावकलाई निमन्त्रणा गरी सम्मान गर्ने, श्री नारायण माध्यमिक विद्यालयमा अक्षय कोष स्थापना गर्ने, आर्थिक सङ्कलन गर्ने तथा ब्याङ्क खाता खोल्ने। यी माथि उल्लेखित निर्णयहरू हामीले आज साँझसम्म सम्पन्न गरिसकेका हुनेछौँ भने 4 नम्बर बुँदा अक्षय कोषमा कति रकम स्थापना गर्ने भन्ने कुरा आजको पूर्ण भेलाले गर्नेछ। आज बसेको पूर्ण पुनर्मिलनको भेलाले गर्नुपर्ने प्रस्ताव पेश गर्ने अनुमति चाहन्छु। हरेक वर्ष फाल्गुन 10 गते पुनर्मिलन कार्यक्रम गर्ने। हाम्रा समकक्षी साथी वा उहाँको धर्मपत्नीको मृत्यु भएमा अन्तिम संस्कारमा समावेश भई हार्दिक श्रद्धाञ्जली तथा समवेदना कार्यक्रम गर्ने। साथीहरूको सल्लाह अनुसार एक वर्षको लागि कोही अध्यक्ष नरहने गरी र संस्था दर्ता पनि नगर्ने गरी 3 जनाको संयोजक समिति बनाउने र एक वर्षपछि पुनर्मिलनको दिनमा नयाँ 3 जनाको संयोजक समिति चयन गर्ने र हस्तान्तरण गर्ने। श्री नारायणी माध्यमिक विद्यालयमा कति रकम बराबरको अक्षय कोष स्थापना गर्ने निर्णय गर्ने। अक्षय कोषको ब्याज प्राप्त रकमबाट कक्षा 9 मा अध्ययन गर्ने एक एकजना गरिब तथा जेहेन्दार छात्र छात्रालाई छात्रवृत्ति प्रदान गर्ने। सङ्कलन भएको रकमको ब्याजबाट छात्रवृत्ति प्रदान साथै पुनर्मिलन कार्यक्रम सम्पन्न गरी बचेको रकम दीर्घरोग लागेका समकक्षी साथीहरूलाई तथा उहाँको धर्मपत्नीहरूलाई उपचारका लागि सक्दो सहयोग गर्ने। आजसम्म हाम्रो 2037 एसएलसी ब्याज तथा समकक्षी साथीहरूबाट सङ्कलन भएको रकमको भेलालाई जानकारी गराउने। आजसम्म 43 जना समकक्षी साथीहरूबाट 5 लाख भिन्न भिन्न रकमको रु 5,83,725 रुपियाँ उठेको कुरा जानकारी गराउन चाहन्छु। भर्खर यहीँ भोलरमा एउटा रेणुकुमारी जोशी काठमाडौँबाट 5,000 रुपियाँ सहयोग भएको कुरा पनि मैले जानकारी गराउन चाहेँ। यी उल्लेखित प्रस्ताव बाहेक अन्य विविध प्रस्ताव भए साथीहरू समक्ष प्रस्ताव पेश गर्न अनुरोध गर्दछु। अन्यथा प्रस्तावित प्रस्ताव पास गरिदिन विनम्र अनुरोध गर्दछु। बुँदा नम्बर 4 को अक्षय कोषको रकमबारे छलफल गरेर निर्णय लिने कुरा पनि जानकारी गराउन चाहन्छु। अन्तमा फोनकै भरमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी कार्यक्रममा पाल्नुभई आफ्नो अमूल्य समय प्रदान गरी हाम्रो पुनर्मिलन कार्यक्रमको शोभा बढाई हामीलाई आशीर्वाद प्रदान गर्नुहुने हाम्रा आजका प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अतिथिज्यू साथै समकक्षी साथीहरूलाई अन्तर्हृदयदेखि धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। आर्थिक सङ्कलन, फोटो कलेक्सन, फोन नम्बर उपलब्ध गराउन र सुझाव सल्लाह दिनुहुने सम्पूर्ण समकक्षी साथीहरू, बेलायतको प्रतिनिधिको रूपमा काम गर्ने दीपक कुमार जोशी, काठमाडौँबाट हाम्रो एसएलसी ब्याचको ग्रुप आइडी खोलेर सामाजिक सञ्जालमा एक सूत्रमा बाँधिदिने नारायण प्रसाद श्रेष्ठज्यू, मलाई हर पल 3 महिनादेखि सहयोग प्रदान गर्नुहुने साथी दयाराम पौडेल, गोपाल राज श्रेष्ठ सहित सबैको नाम यो छोटो समयमा मैले उल्लेख गर्न सकिनँ। सम्पूर्ण साथीहरूमा धेरै धेरै माया सम्झनाको साथमा अन्तर्मनदेखि धन्यवाद दिन चाहन्छु। कुनै कमी कमजोरी भएको भए क्षमा प्रार्थी छु। हस् त, धन्यवाद, नमस्कार।
ज्ञानबहादुर भण्डारीज्यू भर्खरै आफ्नो प्रतिवेदन प्रस्तुत गरेर जानुभएको छ। तुलसीनाथ ढकालको सम्झनामा हामीले चाहिँ सम्मान कार्यक्रम राखेका छौँ। ढकालज्यूका सुपुत्र दुर्गादत्त सरी गोविन्द शर्मा ढकाल आउनुभएको छ। उहाँलाई हामीले यहाँ टिका, सल र हामीले मायाको चिन्हको पनि व्यवस्था। सलबाट सम्मान गरिदिनु हुन अर्जुन गुरुङ, मायाको चिन्हबाट चाहिँ सम्मान गरिदिनु हुन अशोक कर्मचारीज्यूलाई चाहिँ मैले आह्वान गरेँ। निम्ति चाहिँ मञ्चमा आह्वान गरेँ। राधा गिरी सम्मान गर्न पायौँ र हामी सम्मानकै क्रममा स्वर्गीय इन्द्रबहादुर गुरुङको भाइ यमबहादुर गुरुङ आउनुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
विष्णु सर, विष्णु हाम्रो साथीको सम्झनामा।
चाहिँ मुक्तक पढेर सुनाइदिनु हुन म उहाँलाई चाहिँ हार्दिक अनुरोध गर्छु।
उद्घोषकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, सम्पूर्ण नारायण माविका 2037 का ब्याचका विद्यार्थी भाइ बहिनीहरू, मलाई चाहिँ आज विशेष कार्यक्रम जानु छ, 11:30 बजे पुग्नुपर्ने, त्यस कारण म चाहिँ यहाँ एउटा पहिले मुक्त भनौँ। पहाडलाई घाउ लागे मधेसलाई दुख्नुपर्छ, पहाडलाई घाउ लागे मधेसलाई दुख्नुपर्छ, मधेसलाई ठेस लागे हिमाल पनि झुक्नुपर्छ। मेची महाकाली नदी सधैँ बगिरहन् तर, मेची महाकाली नदी सधैँ बगिरहन् तर, नेपालीको आँखाबाट बग्ने नदी सुक्नुपर्छ, नेपालीको आँखाबाट बग्ने नदी सुक्नुपर्छ। एउटा म गीत पनि यहाँ भन्न चाहन्छु। खोजेकै छु हितको माया कहाँ भेटिएला, खोजेकै छु हितको माया कहाँ भेटिएला, सम्झनाको तिर्खा मेरो कहिले मेटिएला, खोजेकै छु हितको माया कहाँ भेटिएला, सम्झनाको तिर्खा मेरो कहिले मेटिएला। कुवा पानी धमिलो छ सङ्लो पानी कलको, कुवा पानी धमिलो छ सङ्लो पानी कलको, कलको पानी पिउँदा पनि उनकै लाग्छ झल्को, झल्को लाग्ने बानीबाट कहिले चेतिएला, सम्झनाको तिर्खा मेरो कहिले मेटिएला, खोजेकै छु हितको माया कहाँ भेटिएला, सम्झनाको तिर्खा मेरो कहिले मेटिएला। घाँस दाउरा काट्न जान्थ्यौँ हामी वन पाखा, घाँस दाउरा काट्न जान्थ्यौँ हामी वन पाखा, पाखाभरि गुन्जिन्थ्यो उनकै गीतको भाका, त्यही भाका कहाँ पुग्यो होला यति बेला, सम्झनाको तिर्खा मेरो कहिले मेटिएला, खोजेकै छु हितको माया कहाँ भेटिएला, सम्झनाको तिर्खा मेरो कहिले मेटिएला। गुप्तेश्वर गुफाभित्र जोगी बस्यो ध्यान, गुप्तेश्वर गुफाभित्र जोगी बस्यो ध्यान, त्यस्तै ध्यानमा हामी बसे आउँथ्यो कि त ज्ञान, ज्ञान आए स्वर्ग जाने बाटो भेटिएला, सम्झनाको तिर्खा मेरो कहिले मेटिएला, सम्झनाको तिर्खा मेरो कहिले मेटिएला। फर्क राजै आटो पिठो खाउँला बरु, आफ्नै गाउँ फर्क राजै आटो पिठो खाउँला बरु, चोली भोटो फाटे पनि धोई ताली लाउँला बरु, आफ्नै गाउँ फर्क राजै आटो पिठो खाउँला बरु, चोली भोटो फाटे पनि धोई ताली लाउँला बरु। खाने लाउन नपाएर यहाँको नै मर्या छ र, खान लाउन नपाएर यहाँको नै मर्या छ र, अर्म पर्म कर्म गर्दै लेख बेसी धाउँला बरु, आफ्नै गाउँ फर्क राजै आटो पिठो खाउँला बरु, चोली भोटो फाटे पनि धोई ताली लाउँला बरु। पक्की घर हामीलाई किन चाहिएको छ र, पक्की घर हामीलाई किन चाहिएको छ र, यही सानो झुपडीमा फुसको सानो छाउला बरु, आफ्नै गाउँ फर्क राजै आटो पिठो खाउँला बरु, चोली भोटो फाटे पनि धोई ताली लाउँला बरु। भन्दा मेरो छोरा विष्णुप्रसाद श्रेष्ठको मृत्यु हो, त्यसमा मलाई चाहिँ प्रतिनिधिको रूपमा मलाई जुन सम्मान गर्नुभयो, यसको लागि यस कार्यक्रमका आयोजकप्रति हार्दिक हार्दिक धन्यवाद र साथसाथै आभार व्यक्त गर्दै म यहाँहरूसँग बिदा हुन्छु अहिले। हस्, धन्यवाद।
86 वर्षको दाजुले चाहिँ मुक्तक सुनाएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँकै भाइ ओम प्रसाद चपाईलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदा ताली बजाएर स्वागत गरिदिनु होला। हाम्रो विमल शर्मा पौडेललाई अनुरोध गर्छु भने प्रधान पुस्तकहरू, उक्त पुस्तकहरू ग्रहण गरिदिनु हुन आजका यस समारोहका प्रमुख अतिथि श्रद्धेय गुरु मोती प्रसाद शर्माज्यूलाई दिनुहुन आदर्श माविका विद्यार्थी भाइ बहिनीहरू र सहयोग गरिदिनु हुन। धन्यवाद। साह्रै राम्रो नृत्य देखाएर जानुभयो। आदर्श माविको चाहिँ सानो नानुलाई धेरै धेरै धन्यवाद। म अब कार्यक्रम अनुसार आउनुहुने सम्पूर्ण आदरणीय साथीहरू, हामी सबैको हामीले त योभन्दा अगाडि पनि एकपटक झन्डै परिचय कार्यक्रम छ। परिचय कार्यक्रम चाहिँ अलि छोटो भएको हुनाले समयको पाबन्दीले गर्दाखेरि अब आज एकदमै छोटकरीमा आफ्नो परिचय राख्नको लागि म यहाँ यसरी नै बसेका छौँ। यसरी नै अब बरु चाहिँ हामीले परिचय कहाँबाट सुरु गर्ने होला जस्तो लागेर मैले चाहिँ यही गरौँ भन्न नसकेको। एउटा म अहिले कुस्मामै अवस्थित छु। खास मेरो बसाइ पाङ कुस्मा र काठमाडौँ यस्तै छ। म एउटा सानो व्यवसाय सञ्चालन गरेको छु। तपाईँहरूको साथी हुँ। धन्यवाद।
माइक टाढोबाट ल्याउनु
जोशी। म दिएको कुस्मामै बस्छु, अहिले चाहिँ कुस्मामै बस्छु।
नपुगिकन अलिक अगाडि आउनु नि पछाडि।
सबैलाई नमस्कार। मेरो नाम अम्बिका प्रधान गुरुङ हो। मेरो बसाइ चाहिँ मेरो घर यहीँ कुस्मा हो, तर म कहिलेको बसाइ बेल्जियम, कहिलेको यहाँ छ। अहिले हालसाल यहीँ आएको छु, यहीँ छु। धन्यवाद।
गुरुहरूलाई म ममता गिरी, मोतीप्रसाद शर्माको छोरी, कुनपा छ कुस्मा पर्वतमा अन्धन छ। मेरो IT mobile Kusma पसल छ।
गुरुहरूमा नमस्कार। म भीमकुमारी गुरुङ। म एसएलसी ब्याच 2037मा सँगै पढेको चाहिँ एउटा विद्यार्थी। अनि मेरो जन्मघर कुस्मा नगरपालिका 3 दुर्लुङ र मेरो कर्मघर मोदी गाउँपालिका वडा नम्बर 1 ताङ्ले र हाल मेरो बसाइ पोखरा महानगरपालिका वडा नम्बर 10मा छ। र पेसाले म मेरो सौभाग्य मान्नुपर्छ, मेरो श्रद्धेय गुरुहरू जस्तै एउटा शिक्षकको चाहिँ मेरो पेसा र भर्खरै मात्रै म मेरो अनिवार्य अवकाश भएको छ। यहाँहरू सबैसँग चाहिँ परिचित हुन पाएँ। परिचित त सानो बालपनमा पनि थियो र यति लामो समयसम्म चाहिँ हामी सम्पर्कविहीन भएको हुनाले पुनः यहाँहरूसँग यसरी पुनर्मिलन गर्न पाउने अवसर पायो। सम्पूर्णमा हार्दिक धन्यवाद। नमस्कार।
प्रथम त आदरणीय गुरुहरूप्रति नमन गर्न चाहेँ र मेरो नाम विमल शर्मा पौडेल। त्यसपछि मैले यो म पनि त्यस्तै अहिले 2 वर्ष भयो यो निवृत्त भएको र त्यो म कर्मचारी भएको बेलामा म आफैले सिर्जना गरेका दुईटा कविताका पुस्तकहरू हाइकु सङ्ग्रह र यो भाषिता सङ्ग्रह आदरणीय हेड सर मोतीप्रसाद शर्माज्यूलाई हस्तान्तरण गर्न पाउँदा र यो कार्यक्रम यत्रो 44-45 वर्षपछि आदरणीय साथीहरूलाई सँग भेटघाट गर्न पाउँदा म अति नै खुसी छु। अरू मेरो पनि बसाइ खुर्कोट हिमालय माविभन्दा मुनि एउटा सानो घर छ त्यहाँ र अनि कुस्माको तल बडगाउँमा गरेर दुई ठाउँमा बस्छु। हस्, धन्यवाद।
श्रद्धेय गुरुजीहरूलाई हार्दिक नमन गर्दछु म। मेरो नाम गोपाल राज श्रेष्ठ। म 2067 साल एसएलसी दिएपछि केही समय नेपाल सरकारको म जागिर पनि खाएँ यहाँ जिल्ला प्रशासन कार्यालयमा। त्यसपछि मलाई मेरो यहाँको कार्यक्षेत्रमा त्यति ठिक लागेन। म वैदेशिक रोजगारतिर गएँ। म कहिले जापानतिर बसेँ, कहिले कोरियातिर बसेँ। यसै सन्दर्भमा मेरो चाहिँ परिवारको पृष्ठभूमि हेर्दा चाहिँ मेरो तिनवटा छोरीहरू, मेरो एकजना छोरा छ, छोरी एकजना बाहिर युएसतिर छ, छोरा अस्ट्रेलियामा छ इन्जिनियर, र दुईवटा छोरी यहीँ नेपालमै छ र एउटा छोरी कान्छी छोरी नेपाल सरकारकै अर्कै स्तरमा जागिरी खान्छ अहिले चाहिँ काठमाडौँ। र अहिले म पूर्णतया अहिले चाहिँ मेरो अब यो जीवन यसरी नै खुसीसाथ गुज्रिएको छ। हार्दिक धन्यवाद हजुर सबैलाई।
म टिकाराम लामिछाने। सर्वप्रथम त गुरुवर्गमा र ड्यासमा अवस्थित सम्पूर्णमा चाहिँ मेरो न्यु ढोग छ र साथीहरूप्रति फर्केर पनि म परिचय दिन चाहन्छु। म टिकाराम लामिछाने, हाल म चितवनमा बसोबास गरी बसेको छु। मेरो काम त खास केही पनि छैन, यसै हल्लिने हिँड्ने हो। दुःख सुख चाहिँ जिन्दगी टारेकै छु। दुई छोरा एक श्रीमती। अब छोराहरू सबै अब बेचिए गए, अब घरमा दुईजना मात्रै छौँ। अब यस्तै छ। अब।
नमन गर्दछु। त्यसपछि सम्पूर्ण साथीहरूलाई धेरै धेरै सम्झना तथा माया गर्दै आज 44 वर्षपछि भेटाउने मौका पाउँदा साह्रै नै हर्षले विभोर भइरहेको छु। म नारायण प्रसाद श्रेष्ठ, सायद अब कतिले याद गर्नुहुन्छ गर्नुहुन्न, माथि म स्कुलभन्दा अलिक माथि डाँडामा गोदाम छ, गोदामबाट म पढ्न आउँथेँ तल होइन, त्यहाँबाट अनि आउने जाने गरेर पढ्ने। कतिपय साथीहरू त कति टाढो टाढोबाट आउनुभयो, म गोदामबाट आएर पढ्दै आएको। अनि त्यसपछिको काल चाहिँ मैले पोखरामा पिएन कलेजमा के अरे पिसिएल लेभल पढेँ। त्यसपछि आएर यहाँ फेरि अर्मादीमा 2 वर्ष फेरि पढाउनलाई म डेली बिहान जाने बेलुका आउने गरेर त्यसरी पढाएँ मैले। त्यसपछि 2 वर्ष म डडेलधुरा जो कि अहिले हाम्रो प्रधानमन्त्री के अरे हाम्रो शेरबहादुर देउवाको गाउँमा 2 वर्ष गएर फेरि काम गर्ने मौका पनि जुराएँ। त्यसपछि म ब्याचलर पढ्न फेरि अनि के अरे शङ्करदेव क्याम्पस काठमाडौँमा गएर ब्याचलर सिद्धाएँ। त्यसपछि अनि विवाह गरेपछि अनि व्यापार व्यवसायमा म काठमाडौँमै व्यस्त भएँ। अनि यहाँ चाहिँ अनि आउने जाने चाहिँ बेलामा गरिरहन्छु, तर त्यति आइँदैन होइन। अब कहिलेकाहीँ यस्तै प्रोग्रामहरू पढेर आउँछु। तर केही पढ्दाखेरि हामी काठमाडौँ समाज स्थापना गरेका छौँ। हामी काठमाडौँमा पर्वत कुशा समाज भन्ने, त्यसमा धेरै नै वर्ष मैले काम गरेँ, धेरै नै अध्यक्ष भएर कोषाध्यक्ष भएर धेरै नै गरिसकेँ। त्यहाँबाट हुने गर्न सक्ने कामहरू हामीले त्यहाँबाट यहाँ गरिरहेका छौँ। यो शिव पार्वतीको मूर्ति गर्न पनि होइन सरसँग सर आउनुभयो अनि हामी 12-13 जना 12-13 सेयर हालेर त्यहाँ पनि सेवा गरेका छौँ। एकचोटि 4-5 वर्ष अगाडि के अरे हाम्रो यो हस्पिटलमा पनि काठमाडौँबाट यो डक्टरहरू ल्याएर 12 जनाको टोली ल्याएर अनि के अरे 728 जना बिरामीहरू किडनीको लागि हामी फ्री क्याम्प राखेर उपचार गरेको थियौँ। त्यसमध्येमा 3 जनाको चाहिँ एकदम नराम्रो रोग देखेको थियो। उहाँहरूलाई पछि काठमाडौँमा रिफर गरेर अनि उहाँहरूको अहिले स्वास्थ्य लाभ भइराखेको छ। अब यस्तै यस्तै कामहरू चाहिँ हामी प्रायः गरिराखेको छ। अब यस्तो गर्ने मौका पनि जुरोस् भन्ने म अरूहरूसँग अपेक्षा गर्छु। सबै होइन, सबैले गर्नुपर्छ, सामाजिक कामहरू गर्नुमा प्रेरित होस् भन्ने म मेरो दुई शब्द यहीँ सिद्धाउँछु। म नारायण प्रसाद श्रेष्ठ, अहिले म काठमाडौँमा है त। ल, ओके।
वर्ग एवं दिवंगत साथीका मित्र के अरे परिवारजनहरू र उपस्थित सम्पूर्ण साथीहरू, म कमलराज पौडेल, मेरो घर कुस्मा नगरपालिका वार्ड नम्बर 2 बगैँचा र म निजामती सेवाबाट रिटायर भएको भर्खरै 3 वर्ष पुग्यो र मेरा चाहिँ दुईटा छोरी र एकजना छोरा छ। छोरा चाहिँ विदेश छ, छोरीको विवाह भइसक्यो, नाति नातिना पनि भइसके र म आफ्नो जीवन चाहिँ रिटायर लाइफ चाहिँ गाउँमा सानोतिनो सामाजिक सेवा, कहिले कुस्मा कहिले बागलुङ पोखरा काठमाडौँ हुँदै र साथीहरूसँग भेटघाट हुँदै बिताएको छु। हस्, धन्यवाद।
धन्यवाद।
गुरुहरूलाई नमस्कार, साथीहरूलाई नमस्कार। मेरो नाम हो अशोक कर्मचारी, सानो व्यापारी छु, कपडा व्यापारी। धन्यवाद।
धन्यवाद।
पूर्व प्रधानाध्यापक मेरा आदरणीय गुरु श्री मोतीप्रसाद शर्माज्यूलाई म हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु, हार्दिकतापूर्वक नमन गर्न चाहन्छु र यहाँ पाल्नुहुने मेरा पृथ्वी सर, मेरा आदरणीय गुरुकुल सर लगायत हाम्रा त्यो ड्यासमा आसीन हाम्रा पूर्व हाम्रा मित्रका परिवारजनहरू स्वागत गर्दै यहाँ सम्पूर्ण मेरा पुराना साथीहरू जुन ड्यास साथीहरू हुनुहुन्छ उहाँहरूलाई म हार्दिकतापूर्वक नमस्कार र नमन गर्न चाहन्छु। र मेरो नाम महेन्द्र जोशी, म हाल शिवालय कुस्मा नपा 6 मा बस्छु। म रिटायर भर्खरै मात्र भएँ, सेवानिवृत्त प्रथम श्रेणीबाट शिक्षक प्राविबाट भएको छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद।
विजय प्रसाद शर्मा, साबिक खुरकोट, हाल कुस्मा 4, निवृत्त शिक्षक।
धन्यवाद विजय पौडेलज्यू।
र मेरो नाम युवनाथ रेग्मी र मेरो घर कुस्मा नगरपालिका वार्ड नम्बर 2 खुरकोट पर्छ र म शिक्षकबाट रिटायर भएको 3 वर्ष जति भयो। ल हस् त।
हाम्रा प्रेरणाका स्रोत गुरुहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। देशमा आसीन दिवंगत साथीहरूका परिवारजनमा न्यानो माया र सम्मान व्यक्त गर्दछु। आदरणीय साथीहरू, म भीमनिधि रेग्मी, पेसाले रिटायर्ड शिक्षक र अहिले निर्वाचित जनप्रतिनिधिको रूपमा सामाजिक क्षेत्रमा क्रियाशील छु। धन्यवाद।
धन्यवाद।
कुस्मा 5मा बस्छु। गुरुप्रति नमस्कार छ हाम्रो गुरुहरूलाई, त्यही नै हो मेरो परिचय।
श्रद्धेय गुरुहरूको हार्दिक नमन र हाम्रा श्रद्धेय मित्रहरू जसलाई आज हामीले प्रत्यक्ष रूपमा देख्न पाएनौँ र उहाँका परिवारजनहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र मेरो नाम महेश्वर शर्मा पौडेल, घर कुस्मा नगरपालिका 2 खुरकोट र र पोखरा महानगरपालिका 17 पनि छ र आउने जाने क्रम रहन्छ। र म पेसाले शिक्षक पेसाबाट निवृत्त र अहिले म ज्योतिष र यस्तै कामहरूमा म व्यस्त छु। हस्, नमस्कार।
प्रसाद जोशी, कुनपा 4मा बस्छु, सेवानिवृत्ति भएर बसेको छु, त्यही हो।
रामगिरी कुनपा 6 मा बस्छु। पहिला गुरुलाई नमस्कार, मेरो नमस्कार। अब म अलिकति शारीरिक अवस्था र घर तसा डोजर हिजै पनि फोन भएको थियो, डोजर लगाइराखेको छ त्यहाँ। कुनपा 6 मा बस्छु। नाम काशीराम गिरी। अब त के इतिहास पत्याउनु पर्यो, सबै थाहा।
धन्यवाद।
नमस्कार। र मेरो नाम नारायण दत्त पौडेल। नोकरीको सिलसिलामा डोल्पा 10 वर्ष बसेँ। 16 वर्ष चुवाको मङ्गलदय माविमा पढाएर 13 वर्ष भयो निवृत्त हुलिएको। पछि म अलि बिरामी नै छु।
नारायण शर्मा पौडेलज्यू।
कुनपा 6, शिवालय चौकभन्दा यतापट्टि धनेश्वर चोकमा घर छ। र कर्मभूमि मेरो चाहिँ इन्डियन आर्मी। मैले 20 वर्ष इन्डियन आर्मीमा नोकरी गरेर चाहिँ आएँ। परिवारमा चाहिँ एक छोरा एक छोरी के भन्छ छन्। नमन। र दिवंगत हुनुभएका आफ्ना साथीहरू जो 37 सालमा हामीले सँगै एसएलसी दिएका थियौँ र हुनुहुन्न, कति दुःखको कुरा।
राजगिरी गुरुहरू सम्पूर्णलाई नमस्कार। मेरो घर कुस्मा धनेश्वर चोक। मेरो एउटा सानो पेसा कपडा पसल छ। धन्यवाद।
धन्यवाद।
धन्यवाद। आदरणीय गुरुहरूमा हार्दिक नमन गर्दछु र मेरो नाम पिताम्बर रिजाल, म कुस्मा नगरपालिका वार्ड नम्बर 1 अहिले म बसिरहेको छु र मेरो पूर्व परिचय पाङ गाविस वार्ड नम्बर 1 हो र यसरी साथीहरू निवृत्त भए झैँ म पनि त्यो पाङ गाविसको 2054 को स्थानीय निर्वाचनमा पाङबाट गाविसको उपाध्यक्षमा निर्वाचित भएर सानोतिनो सेवा गर्ने, गाउँमा बसेर सेवा गर्ने मौका पाएको थिएँ र मेरो परिवारमा चाहिँ एक श्रीमती दुई छोरा छन् र अरू सानोतिनो जीवन जागिर नखाए पनि आफ्नो सानो कुटो कोदालो गरेर सानो मिसिन चलाएर त्यसपछि जनसेवामै लाउन पाएँ र त्यसैमा आफूलाई चाहिँ गौरवान्वित मानेको छु। र आजको यो मिलन कार्यक्रम साथीहरूसँग मिलन हुने कार्यक्रम, म सबभन्दा क्लासमा सानो थिएँ, म हराउँथेँ, मलाई कसैले देख्नु हुँदैन थियो, म यत्रोको थिएँ। त्यस क्रममा सबै साथीहरूसँग म परिचय हुन नसकेको पनि हुनसक्छु र आज यत्र साथीहरूसँग म चाहिँ नि परिचय हुन पाएँ। यो कार्यक्रम सञ्चालन गरिदिनु भएको आयोजकप्रति साथीहरूप्रति धन्यवाद गर्दै यसरी हाम्रा कार्यक्रमहरू वार्षिक रूपमा जानेछन्। हामीले झन् यी हाम्रा यी ताजा ताजा हाम्रा साथीहरूसँग ताजा ताजा रूपबाट झन् परिचित भइराख्नेछ हाम्रा सन्ततिहरू।
सर्वप्रथम त म दुर्गादत्त शर्माको तर्फबाट चाहिँ आदरणीय गुरुवर्गमा चाहिँ हार्दिक नमस्कार टक्राउन चाहन्छु। र गाविस हाल कुस्मा नगरपालिका 3 पर्छ र मेरो 2037 सालपछिको चाहिँ यात्रामा चाहिँ मैले चाहिँ 2040 सालमा चाहिँ शाही नेपाली सेना, तत्कालीन शाही नेपाली सेनामा चाहिँ एउटा चाहिँ जब गर्ने चाहिँ मौका पाएँ र 2060 सालमा चाहिँ म रिटायर भएर चाहिँ हाल अब दुर्लुङमा नै रहन्छु र मेरा दुई छोरा दुई छोरी छन्। तिनीहरूको सबैको चाहिँ अब आफ्नो आफ्नो स्थानमा चाहिँ भनौँ न लगाइएको छु र चाहिँ उनीहरूले आफ्नो आफ्नो पेसाहरूको संलग्न छन्। यति भन्दै बिदा हुन्छु।
धन्यवाद।
गरेँ। मेरो नाम बाबुराम शर्मा पौडेल, घर चाहिँ दुर्लुङ, अहिलेको कुस्मा नगरपालिका 3 र मेरो बसाइ चाहिँ पोखरा छ। अहिले म पोखरा 5 खरसाङमा बस्छु। म केही समय चाहिँ नेपालको निजामती सेवामा पनि काम गरेँ अहिले सामाजिक क्षेत्रमा छु पोखरामा। मेरो तिनवटा छोराहरू छन्। तिनवटा छोरा चाहिँ दुईवटा चाहिँ नेपाल सरकारको सेवामा काम गर्छन् र एउटा चाहिँ प्राइभेट सर्भिस गर्छन्, उनी काठमाडौँ छन्, कान्छो छोरा र बुहारी। पुरै टाइम चाहिँ मैले सामाजिक सेवामा छु। मैले यो दुर्लुङ पोखरा समाज भन्ने छ, त्यसको म अध्यक्ष छु र मैले एउटा महत्त्वपूर्ण योजना चाहिँ दुर्लुङलाई एम्बुलेन्स अभियान भनेर चाहिँ सञ्चालन गरेको छु। त्यसको लागि अहिले प्रक्रिया चाहिँ भर्खरै सुरु भएको छ, त्यो हाम्रो कागजी प्रक्रिया चाहिँ सुरु भएको छ र झन्डै 22 लाख रुपियाँ जति यो भैलो खेलेर चाहिँ मैले जम्मा पनि गरिसकेको छु पोखरामा र यहाँ कुस्मामा पनि आइयो, हामी गाउँमा पनि गइयो। यसरी चाहिँ गरेको छु र मेरो चाहिँ जीवन चाहिँ अहिले सामाजिक सेवामा चाहिँ समर्पण गरेको छु। धन्यवाद।
धन्यवाद।
सरहरूमा हार्दिक नमन गर्न चाहन्छु। ब्यासमा रहनुभएका 2037का आफन्तजनहरूमा म हार्दिक स्वागत गर्दै नमस्कार गर्न चाहन्छु। र मेरो नाम रामबहादुर गुरुङ, मेरो घर पहिला दोर्लुङ, हाल कुस्मा वार्ड नम्बर 3। र अहिले म कहिले पोखरा कहिले काठमाडौँ बस्छु। मेरो एउटा छोरा एउटा बुहारी दुइटै चाहिँ चार्टर्ड एकाउन्टेन्ट हो। त्यसैले गर्दा उनीहरू अहिले काठमाडौँ बसेकोले कहिले पोखरा कहिले कुस्मा भएर दिन बिताइराखेको छु।
हजुर,
र अहिले म दुर्लुङको के अरे कुनापा 3 अथवा दुर्लुङको चाहिँ काफलचोक उच्च माविको दोस्रो कार्यकालमा म अहिले अध्यक्ष भएर सेवा गरिरहेको छु।
परिचय हुँदै हो। अँ।
सामाजिक क्षेत्रमै अहिले लागिराखेको छु। हस् त, धन्यवाद।
धन्यवाद रामबहादुर गुरुङज्यू।
नमस्कार गर्छु। त्यसपछि हामीसँग सँगै पढ्दाखेरिको साथीहरूको परिवारजनहरूलाई नमस्कार गर्छु र सम्पूर्ण साथीहरू 37 सालमा एसएलसी दिनुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार गर्छु। र मेरो नाम हो धन प्रसाद शर्मा। म त्यति बेला चुवा गाविस वडा नम्बर 1बाट अध्ययन गर्न आउँथेँ र अहिले पनि मेरो घर त्यहीँ छ र पोखरामा पनि एउटा घर छ, भर्खरै सकिएको छ। म कहिले पोखरा कहिले चुवा बस्छु र म 44 सालबाट 60 सालसम्म शिक्षक पेसामा मेरो जीवन बिताएँ, 80 सालसम्म, र अहिले 15 महिना भयो मेरो निवृत्त जीवन भइरहेको छु। नमस्कार।
धन्यवाद।
नमस्कार गर्न चाहन्छु। म प्रभा जोशी श्रेष्ठ हो। म पुनपा 5मा बस्दै गरेको छु। मेरो यही नै हो, धन्यवाद।
धन्यवाद।
सर्वप्रथम गुरुहरूलाई नमस्कार। म अनिता पुरी, म अहिले बसोबास चितवन हो। त्यही हो।
मेरो नाम फुलकुमारी रेग्मी, श्रीमानको नाम शोभराज रेग्मी, घर खुर्कोट 2, कुस्मा।
प्रसाद श्रेष्ठको श्रीमती। यति नै मेरो परिचय।
म गोपालदास श्रेष्ठको श्रीमती हो। अरू मैले भन्ने भन्न जान्दिनँ।
सेवा ढोक छ। सबभन्दा पहिलो कुरो त हजुर सुस्वास्थ्य होस् तपाईँहरू है। र मेरो तर्फबाट सधैँ सधैँ गुरुहरू, मेरो गुरुहरू चाहिँ आदरणीय हुनुहुन्छ। सबभन्दा त अरूभन्दा भन्दा पनि आराम होस्, सुस्वास्थ्य होस्, मेरो गुरु कहिले पनि रोग नलागोस् होइन। चिरञ्जीवी भन्ने त हाम्रो हैसियत हुन्न, त्यो कुरा त्यो भन्ने कुरो हुन्न। तपाईँहरू राम्रो होस्, जहाँ होस्, सुख होस्, त्यही हो। म चाहिँ नि खास दुर्लुङको मान्छे होइन, म राजनीतिक पृष्ठभूमिबाट आएको मान्छे हो, त्यो कुरा खराब नगरौँ। दुर्लुङ पहिलाको गाविस, अहिले चाहिँ कुनामा 3। बस्ने कुरा यहाँ धेरै साथीहरूले भन्नुभयो म यहाँ बस्छु उता बस्छु, यहाँ त्यो कुरो खर छोड्नुहोस्। त्यो हामी जहाँ हामी जन्मेको ठाउँ हो त्यही ठाउँको नाम मात्रै लिनुपर्छ। मलाई त्यस्तै लाग्छ हजुर के। तब अरू साथीहरूलाई कस्तो लाग्छ यो पेसा सेसा भन्ने कुरो चाहिँ अब गर्ने कुराहरू हुन् होइन। कति साथीहरूले कहिले चाहिँ कोही मास्टर भयो, कोही पुलिस भयो होला, कोही के भयो होला, कोही राजनीति गरे होला, त्यो भन्नेको सही कुरो नि हो, ठिकै छ। मेरो पारिवारिक पृष्ठभूमि अहिलेसम्मलाई मेरो चाहिँ दुईवटा छोरा छ। अब सबै साथीहरूले विदेश छन्, मेरो छोराहरू ऐसा छ भन्ने त्यो भन्ने नपर्ने कुराहरू भनेर साथीहरूले त्यो सबैले भनेको हुँदा नि मैले नि भनेँ है। विदेशमा छ मेरो छोरा, अमेरिकामा छ, मेरो भाइ अमेरिका छ भन्ने ठुलो हुनुपर्ने कुरो केही पनि छैन होइन। मुख्य कुरो त परिचय। यसको एसएलसीको ब्याच पुनर्मिलन कार्यक्रम राखिएको हुनाले यही खुसी लागेको छ। सबभन्दा ठुलो कुरो त्यही हो। सरहरूले बिछोडिएको साथीभाइहरू सबै भेटियो, सबै इष्टमित्रहरू होइन, साथीभाइ दिदीबहिनी सबैले भेटियो, गुरुहरू होइन, अझ हामीले कतिजना निमन्त्रण गर्नुपर्ने गुरुहरू हुनुहुन्थ्यो, उहाँहरू अझै उपस्थित हुनुभएको छैन, कतिपय दिवङ्गत हुनुभयो होइन, उहाँहरूप्रति त श्रद्धासुमन छ सर। अब विगतका कुराहरू किन सम्झ, अब त्यो छोड्नुहोस् होइन, अहिले अब नयाँ नयाँ कुरा मात्रै गर्ने हो, आउने कुराहरू गर्ने होस्, जे होस् गुरुहरू चाहिँ सुस्वास्थ्य होस्, जहाँ भए राम्रो होस्, त्यही हो सर। ल है, धन्यवाद।
धन्यवाद।
कारणले खेमबहादुर थापा छेत्रीकी बुहारी म सङ्गीता थापा आएकी हुँ। हस् त, नमस्कार।
खास गरेर आजका प्रमुख अतिथि आदरणीय गुरु मोतीप्रसाद शर्माज्यू, विशेष अतिथि कुलप्रसाद शर्माज्यू उपाध्यायज्यू, विशिष्ट अतिथि पृथ्वीनारायण शर्माज्यूप्रति हार्दिक नमन गर्न चाहन्छु र सम्पूर्ण अतिथिवर्ग र प्रिय साथीहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। मेरो नाम ज्ञानबहादुर भण्डारी, म 2037 साल ब्याजको एसएलसी ब्याजको विद्यार्थी। आदरणीय गुरुहरूको शिक्षा दीक्षाले अहिलेसम्म त्यही मार्गदर्शक सिद्धान्तमा चलेर मेरो जीवनयापन गरिरहेको छु। मेरो घर कुष्मा नगरपालिका वडा नम्बर 6 धनेश्वर चोक। मेरो परिवारमा मेरो एउटा श्रीमती सरिता देवी भण्डारी, दुईटा छोरा, दुईटा बुहारी। एउटा ठुलो छोरा इन्जिनियर गरेर युकेमा छ, बुहारी पनि उतै छिन्। एउटा कान्छा छोरा र कान्छी बुहारी काठमाडौँमा छन्। मेरो यो 60-62 वर्षको मेरो उमेरको भन्नुपर्दा म एसएलसी पास गरेर अवसरको खोजी गर्दै एक वर्ष मोरियाको प्राइभेट स्कुलमा अध्यापन गरेँ र मैले अलि अवसर देखिनँ। 267 रुपियाँ तलब थियो, त्यसले खै परिवार पाल्न सक्दिनँ जस्तो लागेर म इन्डिया आर्मीमा गएर 20 वर्ष नोकरी गरेँ र रिटायर भएर 38 वर्षको उमेरमा म वापस नेपाल घरमा आएँ। त्यसपछि मैले 12-15 वर्ष जति एउटा आफ्नै घरमा धनेश्वर चोकमा किनारा पसल चलाएँ। किनारा पसलले पनि फेरि फ्री हुन पाइनँ, यस्तो यस्तो साथीहरूलाई भेट्न मन लाउने, अनि त्यो पनि छोडेँ र म 2074 सालको निर्वाचनमा मेरै वडाबाट जनप्रतिनिधिको रूपमा सदस्य जितेर म जिल्ला समन्वय समिति पर्वतको संस्थापक सदस्य हो। त्यसपछि 74बाट 5 वर्ष गएपछि यता म यस्तै यस्तै सामाजिक काममा हिँडेको छु। मेरो परिचय यो होस् त। धन्यवाद, नमस्कार।
सबै साथीभाइहरूमा र दिवंगत भएका साथीहरूमा पनि श्रद्धाञ्जली अर्पण गर्दछु। मेरा जम्मा दुई छोरा हुन्। म कृषक पेसामै आबद्ध रहिरहेको हुँ र कृषक पेसाबाटै छोराहरू प्रगति उन्नति गर्न सक्ने भए। यही नै हो।
शर्माहरू र यहाँ विभिन्न पेसा तह तबकामा रहेर रहनुभएका ओम प्रसाद चापागाई, कुस्मा नगरपालिका वडा नम्बर 1 पाङ टारमा पर्छ मेरो घर। उहाँको उसमा यहाँ यो पुनर्मिलन कार्यक्रममा यहाँहरूले जुन हार्दिकताका साथ सम्मान दिनुभएको छ त्यसका लागि म हार्दिक आभार व्यक्त गर्न।
चिरञ्जीवी शर्माको छोरी। सर्वप्रथम त परिचय भए पनि मैले यो कार्यक्रमको बारेमा चाहिँ आफ्नो मनमा लागेको केही कुरा भन्न चाहेँ। यस्तो राम्रो कार्यक्रम आयोजना गरेर तपाईँहरूले हामीलाई सम्मान दिनुभएकोमा चाहिँ म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रमहरू गरेर चाहिँ तपाईँहरूले, म फर्स्ट टाइम होला यसरी आएर यति लामो वर्षपछि 44 भन्नुभयो, त्यस पछाडि नि सबै भेट्नु, कोही हुनु कोही नहुनु है, त्यो एकदम राम्रो कार्यक्रम गर्नुभएकोमा धन्यवाद र हामीलाई सम्मान गर्नुभएकोमा नि म एकदम धन्यवाद दिन चाहन्छु। बाबाको हामी दुईजना छोरी र एकजना छोरा, दिदी चाहिँ उता काठमाडौँ, म चाहिँ यता मम्मीसँगै हामी यहाँ कुस्मामा बस्छौँ। मैले चाहिँ कुस्मा नगरपालिका कृषि विकास शाखामा चाहिँ कृषि स्नातक अधिकृतको रूपमा काम गर्दैछु। भाइ चाहिँ हाम्रो उता पोखरा पढ्छ, अहिले ब्याचलर पढ्दैछ। यस्तो कार्यक्रममा ल्याएर बाबाको नाममा सम्मान गर्नुभएकोमा चाहिँ म धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। एसएलसी ब्याच 2037 का दाजुहरूले आयोजना गरेको यस कार्यक्रममा मलाई पनि सम्मानित गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद।
विशेष गरी तपाईहरूले मलाई सम्मानित गरिसक्नुभयो, अब मैले मेरो परिचय दिइरहनु पर्ने जस्तो त लाग्दैन। ज्ञानको ज्योति बुवाले जुन कुस्माको माटोमा छर्नुभयो, त्यही माटोले मलाई पनि स्मरण गरेको हो भन्ने मैले अनुभूति गरेँ। मेरो नाम गोविन्द ढकाल, तुलसी गुरुका 3 भाइ छोराहरू मध्येको माइलो छोरा हुँ र ज्ञान सिप र विभिन्न कामहरू गर्दै गर्दै अध्ययन अध्यापन गर्दै जाँदाखेरि देखेका मध्ये कतिपय सरहरू पनि हुनुहुन्छ। पृथ्वी सरले त हामीलाई पढाउनु भएकै पनि हो। अब बाँकी कुरा पछि फेरि भेटघाटमा अन्य बसाइमा गफ गर्ने कुरा राख्दै म यहाँबाट बिदा हुन्छु।
धन्यवाद।
गुरुहरूलाई मेरो नमस्कार। र 37 सालमा मेरो इन्द्र भाइका सबै साथीहरूलाई पनि मेरो नमस्कार। म इन्द्रको दाजु हो। मेरो नाम यमबहादुर गुरुङ हो। काफलचोर दुर्लुङ 3 काफलचोरै हो। अहिले चाहिँ नि मेरो भाइको एउटा छोरी छ 10 वर्षको। भाइ चाहिँ नि प्रेसरले हानेर चाहिँ नि 73 सालबाट बिरामी भएको थियो। अहिले 2 वर्ष भयो यो भाइ बितेको। त्यसो हुँदाखेरि हजुरहरूले चाहिँ नि भाइको नाताबाट मलाई चाहिँ नि सम्झेर सम्मानित गर्न बोलाउनु भयो। हजुरहरूलाई मेरो
साई हो। मेरो घर अर्मादी पाङ खुर्कोट पुष्प नगरपालिका 2 हो। म बस्ने अर्मादी हो।
धन्यवाद जमुना साई।
धन्यवाद। सर्वप्रथम त मेरो स्वर्गीय श्रीमान खगेन्द्र रिमालज्यूलाई श्रद्धा सुमन र गुरुहरूलाई मेरो हृदयदेखिबाट नमस्कार, नमन। म धेरै बोल्न नसकुन्ला जस्तो छ, किन आज
नाम बताइदिनु होला, नाम बताइदिनु होला।
मेरो नाम चाहिँ मिना रिमाल, कुसुम नगरपालिका वार्ड नम्बर 9 कटुवा चौबारी हो। हाल त्यहीँ नै छु। मेरो बाबुहरू तिनवटा हो, छोरा राजन रिमाल, राजीव रिमाल र रबिन रिमाल मेरो बाबु, र मेरो बुहारीहरू तिनजना, मेरो नातिनी र काठमाडौँ पोखरा हामी बाहिर बसाइ छ मेरो बाबुहरूको। र हजुरहरूको यो मेरो श्रीमानको जुन एसएलसी ब्याज 37 साल भनेर मलाई जुन अहिले यो सम्मान कार्यक्रममा बोलाइदिनु भयो, मेरो श्रीमान अहिले यहीँ नै आए जस्तो लागेछ। मलाई अति नै गौरव छ, खुसी छु एकदम। त्यसको साथसाथै दुखी पनि छु। मेरो श्रीमान आज हजुरहरूमा सामु हुनुहुन्न र पनि म खुसी छु। यसरी नै मेरो बाबुहरूसँग हजुरहरूको मेलमिलाप, शिक्षा, ज्ञान सबै कुराहरू दिनुहोला नै भन्ने मेरो पूर्ण आशा छ। र हजुरहरूको यो शिक्षा, ज्ञान सबै कुराले मेरो छोराहरू पनि अहिले उच्च तहमा पुर्याएकै छु भन्छु अहिले, तर पुगिसक्न त बाँकी नै होला। र म यो सम्मान कार्यक्रम गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र मलाई यो सम्मान।
नमस्कार, मेरो नाम राधा ऐरी हो। म चितवनबाट हजुरहरूले बोलाएको सम्मानको लागि म आएको छु। धन्यवाद। मेरो।
र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म टेस्ट नारायण उच्च माविबाट टेस्ट पास गरेपछि साइन्स पढाउने, म्याथ पढाउने शिक्षकको अभाव भयो र भीमलाल गुरुङ सर मेरो हेड सरले मलाई एक वर्षको लागि मैले 10को विद्यार्थीलाई नै पढाएँ। मिनबहादुर श्रेष्ठ अहिले डाक्टर हुनुहुन्छ उहाँ, पिएचडीवाला डाक्टर, उहाँले अप्सनल म्याथ, मैले कम्पलसरी म्याथ एक वर्ष म आइए पढ्नुभन्दा अगाडि नारायण उच्च माविमै पढाएँ। 5 वर्ष त्यहीँ पढेँ र 3 वर्ष घान्द्रुक काँसी जिल्ला थियो त्यस बेला 3 वर्ष मेश्रम बराह माध्यमिक विद्यालय घान्द्रुकमा अध्यापन गरेँ। त्यसपछि पुनः म मेरै पढेको विद्यालय यही नारायण उच्च माविमा सरुवा भएर आएँ र 35देखि करिब 38 वर्षसम्म यही नारायण उच्च माविमा साइन्स र म्याथको टिचर भएर यहाँहरू जस्तै यहाँहरूलाई पनि र यहाँहरू जस्तै धेरै विद्यार्थीहरूलाई पढाएँ र पछिल्लो समय प्रशासनको जिम्मा लिएँ नारायण उच्च माविको र करिब 8 वर्ष जति त्यहाँको प्राचार्य भएर 72 सालमा आजभन्दा करिब 9 वर्ष अगाडि म निवृत्त भएँ र म चुवा जन्मेको हुँ, कुष्मा नगरपालिकाको वडा नम्बर 8मा। मेरो दुई छोरा दुई छोरी छन्, एउटा बुहारी र कान्छो छोरा र बुहारी कान्छी बुहारीसँग म छु। यहीँ कुष्मा 5मा बस्छु। यो मेरो व्यक्तिगत परिचय हो र तपाईँहरूसँग सायद इच्छा पनि छ तपाईँहरूसँग फेरि मञ्चबाटै केही कुराहरू तपाईँहरूसँग गन्थन मन्थन गर्ने, सेयरिङ गर्ने, त्यतिखेर अरू कुराहरू राख्नेछु।
दयाले म कुलप्रसाद उपाध्याय सुवेदी। मेरो जन्म दुर्लुङ सोती भन्ने गाउँमा भएको। अहिले दुर्लुङ कुस्मा नगरपालिका अन्तर्गत वार्ड नम्बर 3 मा पर्दछ। हाल म अहिले कुसुममा वार्ड नम्बर 6 मा घर बनाएर बसेको छु। मेरो प्रावि स्तरदेखि प्रावि मैले दालपोखरी र सलुङचौरमा पढेर 6 क्लास पास गरेर 7 देखि 10 सम्म मैले नारायण हाई स्कुलमा पढेँ। त्यति बेला मेरा आदरणीय गुरुहरू हेडमास्टर प्रेमबहादुर राई हुनुहुन्थ्यो, भीमलाल गुरुङ हुनुहुन्थ्यो, दिलराज शर्मा हुनुहुन्थ्यो, तुलसी गुरुले पनि हामीलाई पढाउनु भयो र मेरा गुरुहरूलाई म सम्मान गर्न चाहन्छु। त्यसपछि म एसएलसी पछि आइए पढ्नुमा बाउलुङ धौलागिरी कलेज भन्ने थियो त्यो बेला, त्यहाँबाट आइए पास गरिसकेपछि अनि 2030 साल फागुन 15 देखि नारायण हाई स्कुलमा निमावि स्तरको शिक्षकको रूपमा भर्ना भएँ। र निमावि स्तरको शिक्षकमा भर्ना भएर अनि मैले मावि स्तरका क्लासहरू लिएँ। अनि अनुसरस्ता र अर्थमेटिक पढाउनु पर्थ्यो, अनि भूगोल पढाउँथेँ मैले। प्रत्यायोजन गरियो शिक्षाले र उहाँले चाहिँ मलाई माविमा पदस्थापन गराउनु भयो। त्यसपछि म 37मा स्थायी भएँ र 49 सालसम्म म नारायण हाई स्कुलमा अध्यापन गरेँ। 49 साल कार्तिक 2 गते म यहाँबाट महेन्द्र सेखरी माविमा प्रहरको रूपमा गएँ। त्यसपछि 5 वर्ष प्रहरमा मैले महेन्द्र सेखरी माविमा काम गरेँ। वैशाखमा रिटायर भएर 10 वर्ष जति भयो म अहिले चाहिँ निवृत्त शिक्षकको रूपमा रहेको छु। तपाईँहरूलाई देख्दा तपाईँहरूको माझमा मलाई 37 सालको याद भइराखेको छ। अहिले पनि कक्षा कोठामा बसे जस्तो लागेको छ, अत्यन्त खुसी लागेको छ। तपाईँहरूले यस्तो मौका जुराइदिनु भयो, अत्यन्त आभारी छु, गदगद छु। मेरो मोदी सरसँग पनि भेट भयो। मेरो त्यति बेलाको प्रह धेरै किसिमका चाहिँ त्यति बेला उतार चढावको कुराहरू हामीले चाहिँ बेहोरेको हो। तथापि हामी कति पनि नडगमाइकन विद्यालयको हित, विद्यार्थीहरूको हितको लागि काम गऱ्यौँ। ती केही गन्थन मन्थन कुराहरू पछि राखौँला, म मौका मिल्यो भने। दुईवटा छोरा छन्, दुई छोरी छन् र मेरो जेठो छोराको श्रीमती पुष्पा शर्माको अहिले यो पौष के अरे आश्विन 12 गते 11 गते भएको झ्याप्से खोला काठमाडौँ जाने क्रममा त्यो बाढी पहिरोमा परेर मेरी बुहारीको निधन भयो। त्यही शोकमा म आफैले क्रिया बसेर 13 दिन बिताएँ। त्यही अफसोसमा म परिराखेको छु, मलाई पीडा छ र तपाईँहरूको समक्षमा मैले यो कुरा राखेँ। त्यसपछि अब हाम्रा दिनचर्याहरू बित्दै गएका छन्। तपाईँहरूको चाहिँ मैले चाहिँ धेरै प्रगति गरेको पनि सुने, थाहा पाएँ। कतिपय तपाईँहरूसँग मेरो चाहिँ भेटघाट त भएकै हो, तथापि कतिपयसँग भेटघाट भएन, अझ भेटघाट हुन बाँकी रह्यो।